तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आज कैलाली र कञ्चनपुरको चुनावी सभालाई सम्बोधन गर्दै गठबन्धनमा मतदान गर्न प्रधानमन्त्री देउवाको आह्वान। रोल्पामा कुन दलको कस्तो अवस्था यसबारे सम्पूर्ण जानकारी। चुनावी दौडामा शीर्ष नेताहरू। रामचन्द्र पौडेललाई चितवन काङ्ग्रेसको जवाफ, उम्मेदवारी फिर्ता गराउने बैठकमा नबोलाउनुहोस्, देउवालाई नभेटी निस्किए। भरतपुरमा आज शीर्ष नेताले सम्बोधन गर्ने जगन्नाथ पौडेलको प्रश्न, मलाई हप्काउने हिम्मत छ? बागीलाई फकाउन रामचन्द्र पौडेलको प्रयास, भक्कानिए कृष्णलाल। देउवा प्रचण्डलाई मानेन भेट्न, 13 मिनेटमा के के कुरा भयो यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेस एक ढिक्का भयो चितवनमा। भरतपुरका मेयर प्रत्याशी जगन्नाथ पौडेलले रामचन्द्र पौडेललाई पनि टेरेनन् भने रेणुको नाम फिर्ता लिनुहोस्, सक्नुहुन्छ। चुनावी समूहलाई सम्बोधन गर्न सत्ता गठबन्धनका शीर्ष नेता सबै चितवनमा, एयरपोर्टमै भयो खैलाबैला। माओवादीका उम्मेद्वारलाई 1 लाखको माला, नेकपा एमाले उम्मेद्वारलाई समाजवादीको समर्थन। रामचन्द्र पौडेल र बाँकी उम्मेद्वार जगन्नाथ बीच भेटवार्ता भयो चर्काचर्की। रामचन्द्र पौडेललाई जगन्नाथको जवाब, सम्मानका लागि भेट्न आएको हुँ, चुनाव प्रचार गर्न हिँडे। र भरतपुर विमानस्थलमा मचियो खैलाबैला, निर्वाचनको परिणाम गठबन्धनकै पक्षमा आउने प्रचण्डको दावी। एकाएक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गरे आक्रमण। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिक आइसके नेपालका शीर्ष नेताहरू धमाधम चितवन उत्रिएका छन्। निर्वाचन आयोगले 30 वैशाखमा स्थानीय तहको निर्वाचन तोकेसँगै बाँकी उम्मेद्वारलाई फकाउन प्रधानमन्त्री देउवा हिजो मात्रै चितवन पुगेका थिए र आज भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधवकुमार नेपाल सहित अन्य दलका नेताहरू समेत चितवन पुगेका छन्। चितवनको एयरपोर्टमै खैलाबैला मचिएको छ। चितवनका बागी उम्मेद्वार दिएका जगन्नाथले रामचन्द्र पौडेललाई समेत हप्काएका छन्। उनले रेणु दाहालको नाम फिर्ता लिन समेत आग्रह गरेका छन्। स्थानीय तहको निर्वाचन नजिकैसँगै काङ्ग्रेसका कार्यकर्ताहरू आक्रोशित भएका छन्। देउवाले एकलौटी निर्णय गरेको भन्दै देउवाप्रति निकै निराश देखिएका काङ्ग्रेस कार्यकर्ताहरू बागी उम्मेद्वार दिएका जगन्नाथ पौडेलको सपोर्टमा उत्रिएका छन्। यस हिसाबले पनि चितवनबाट मेयरकी उम्मेद्वार रेणु दाहाललाई बाजी मार्न निकै कठिनाई देखिने भएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता नलिने आफ्नो अडान कायमै राखेका छन्। आज बिहिबार बिहान होटल सिराई चुलीमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटमा पौडेलले आफ्नो अडान दोहोऱ्याएका हुन्। भेटपछि बागी उम्मेद्वार पौडेलले उम्मेदवारी फिर्ता लिएर सहयोग गर्न रामचन्द्र पौडेलले आग्रह गरेको तर आफूले अडान कायम राखेको जानकारी दिएका छन्। उहाँले आफ्नो कुरा गर्नुभयो, हामीले पुरानै अडान राखेका छौँ, यहाँ काङ्ग्रेसले मेयर पाउनुपर्छ भन्ने मेरो कुरा हो। उम्मेद्वार पौडेलले भने यदि मैले पछि हट्नुपर्छ भने रेणु दाहालको पनि उम्मेदवारी फिर्ता हुनुपर्छ, त्यसपछि यहाँ काङ्ग्रेस आफैले मेयर लड्नुपर्छ। यदि त्यसो हुन सकेन भने म पछाडि हट्न तयार छैन। साथै उनले थपे, म चुनावी अभियानमा लागिसकेको छु, मैले भनेर अब केही हुनेवाला छैन। यहाँ मेरो अघिपछि हजारौं कार्यकर्ता छन्, अब मलाई फिर्ता गर नभन्नुहोला। मलाई पछि हट्नुभन्दा पनि काङ्ग्रेसले रेणु दाहाललाई सघाउने निर्णय फिर्ता लिनु उचित हुन्छ। भरतपुरमा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी दाहाल मेयर र काङ्ग्रेसका चित्रसेन अधिकारी उपमेयरको उम्मेद्वार बनेका छन्। दाहालले नै पुनः दोस्रो पटक टिकट पाएपछि पूर्व सांसद समेत रहेका जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यसअघि काङ्ग्रेस नेता एवं गृहमन्त्री बालकृष्ण खाँड र उमेशलाल श्रेष्ठले पनि चितवन पुगेर पौडेललाई उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए, तर उनले आफ्नो अडान भने कायम राखेका छन्। यसैबीच बिहिबार नै भरतपुरमा सत्ता गठबन्धनले चुनावी सभामा सम्बोधन गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल चितवन आइपुगेका छन्।
दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनको चुनावी सभा स्थल भरतपुरको केन्द्रीय बस पार्क क्षेत्र जलमग्न भएको छ। गैरातीको वर्षाले भरतपुर स्थित केन्द्रीय बस टर्मिनलको खाली क्षेत्र जलमग्न भएको हो। सभाका लागि अघिल्लो दिन नै तयार पारिएका मञ्च र टेन्टहरू पनि डुबानमा परेका छन्। आमसभा स्थल सजाउन राखेका झण्डाहरू पनि हुरीले उडाउँदा पानीमा डुबेका छन्। अब कसरी आमसभा गर्ने भन्ने बारे छलफल भइरहेको चितवन गठबन्धनका स्थानीय नेताहरूले जनाएका छन्। सभामा सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा हिजो नै चितवन पुगिसकेका छन्। आमसभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले सम्बोधन गर्ने जनाइएको छ। भरतपुर महानगरपालिकामा गठबन्धनबाट माओवादी केन्द्रकी रेणु दाहाल प्रमुख पदमा र नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी उपप्रमुख पदमा उम्मेद्वार रहेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजदेखि चुनावी सभामा सम्बोधनका क्रममा निस्किने भएका छन्। प्रचण्डको चुनावी सभा सम्बोधनको कार्यतालिका तय भएको सचिवालयले जानकारी दिएको छ। प्रचण्डले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै 6वटा आमसभालाई सम्बोधन गर्ने भएका छन्। प्रचण्डले आज वैशाख 22 गते छोरी मेयरमा उठेको स्थान चितवनको भरतपुरको चुनावी सभालाई सम्बोधन गर्दैछन्। वैशाख 23 गते काठमाडौँको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम त्यहाँ काङ्ग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंह उम्मेद्वार छिन्। यसैगरी वैशाख 24 गते दाङको घोराईमा प्रचण्डको सम्बोधन हुने भएको छ। त्यस्तै वैशाख 25 गते कालीकोट, 26 गते तनहुँको बन्दीपुर र 27 गते बाराको जेतपुर सिमानामा प्रचण्डले सम्बोधन गर्ने कार्यतालिका रहेको प्रचण्डको सचिवालयले जानकारी दिएको हो। साथै यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाका बागी उम्मेद्वार जगन्नाथ पौडेलसँग भेटवार्ता गर्दैछन्। सत्ता गठबन्धनको सभालाई सम्बोधन गर्न चितवन पुगेका प्रधानमन्त्री एवं सभापति देउवासँग केही बेरपछि भेट हुन लागेको छ। बागीलाई फकाउन देउवा चितवनमा हिजोदेखि नै चितवनमै बास बसेका छन्। पौडेलले सभापति देउवाले भेट्न बोलाएको र आफू साथीहरूसँग छलफल गरेर मात्र भेट्न जाने तयारीमा रहेको बताएका छन्। भरतपुर महानगरको उम्मेद्वार माओवादी केन्द्रलाई दिएपछि काङ्ग्रेस कार्यकर्ता रुष्ट भएका छन्। काङ्ग्रेस नेता पौडेललाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली लगायतले पहल गरे पनि पौडेल भने टसको मस भएका थिएनन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बिहिबार सुदूरपश्चिम पुग्ने भएका छन्। आसन्न स्थानीय तहको निर्वाचन अन्तर्गत चुनावी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष ओली सुदूरपश्चिम प्रदेश पुग्न थालेका हुन्। बिहिबार कञ्चनपुर र कैलालीका तीन ठाउँमा चुनावी आमसभालाई ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका, कैलालीको धनगढी र बर्दगोरियामा आयोजना हुने आमसभाको सम्पूर्ण तयारी पूरा भएको नेकपा एमाले कञ्चनपुरका सचिव पल्लवराज भट्टले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँबाट अहिले हवाई जहाजबाट धनगढी अवतरण गर्ने ओली हेलिकप्टर मार्फत सुरुमा बर्दगोरियाको कार्यक्रममा सहभागी हुने भएका छन्। त्यसपछि दिउँसो 2 बजे कञ्चनपुरको बेलौरी स्थित खुला मञ्च आयोजना हुने आमसभालाई सम्बोधन गर्ने भएका छन्। त्यसपछि उनी धनगढीको कार्यक्रमलाई सम्बोधन गर्न जाने भएका छन्। ओलीले विभिन्न पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गर्नेहरूलाई स्वागत गर्ने कार्यक्रम तय भएको छ। ओलीको कञ्चनपुर भ्रमणलाई निकै चासोका साथ हेर्न थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेका कार्यकर्ता र जनताले जिताएका व्यक्ति नै पार्टी सिद्धाउन अग्रसर भएको भन्दै विगतमा झलनाथ खनाललाई टिकट दिनु गल्ती भएको बताएका छन्। झलनाथको गृह जिल्ला इलामको माई नगरपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले पार्टी सिद्धाएर काङ्ग्रेसको पछि लागेकाहरूबाट सचेत हुन र भुलवश बाटो बिराउनेहरूलाई एमालेमा फर्किन आग्रह गरेका छन्। ओलीले भने नेकपा एमालेको भोटबाट एमालेका कार्यकर्ताको मेहनतबाट चुनावी जितेका झलनाथ खनालहरू आज काङ्ग्रेसको झम्के पुच्छर भएका छन्। काङ्ग्रेसको जिउमा झिँगा बस्न साथ झम्के पुच्छर भएर हल्लिने भएका छन्। यस्तालाई विगतमा टिकट दिनु मेरो भुल थियो। जनसभालाई एमाले उपाध्यक्ष सुभाष नेमाङ लगायतले सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी धनुषामा स्थानीय तह निर्वाचनका एक उम्मेद्वारको बुबामाथि साङ्घातिक हमला भएको छ। नेकपा माओवादी केन्द्रका तर्फबाट वडाध्यक्ष पदमा उम्मेदवारी दिएका सर्वदेव यादवका बुबा 70 वर्षीय चन्द्रनारायण यादवमाथि बुधबार राति धारिलो हतियार प्रहार गरिएको छ। गम्भीर घाइते भएका यादवको अहिले प्रादेशिक अस्पताल जनकपुरधाममा उपचार भइरहेको छ। वडाध्यक्षका उम्मेद्वार देवलाई आक्रमण गर्न गएको अज्ञात समूहले ढोका फोड्न नसके बाहिरै बरान्डामा सुतेका उनका बाबुमाथि आक्रमण गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घाइते यादवको शरीरका विभिन्न भागमा खुकुरी र चक्कु प्रहार गरिएको उनका नाति सुरेन्द्र यादवले जानकारी दिएका छन्। साथै यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री र मन्त्रीहरू चुनावी प्रचारमा जानु आचार संहिता ठाडो उल्लङ्घन भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा महासचिव पोखरेलले लेखेका छन्, प्रधानमन्त्री र मन्त्रीहरू चुनाव प्रचारमा हिँड्नु आचार संहिताको ठाडो उल्लङ्घन हो। यतिबेला सत्ता पक्षलाई हाम्रो सुझावको सम्झना हुँदो होला। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनको सभा भन्दै देश दौडाहामा रहेका छन्। आज उनी चितवनको सभालाई सम्बोधन गर्न थालेका छन्। यो विषयले चर्को आलोचना देउबाको हुन थालेको हो।